नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमिस्टरको इन्जिनियरिङ म्याथमेटिक्स वानको म इलिप्स च्याप्टर, आज इलिप्स च्याप्टर इलिप्स यो जुन छ, इलिप्स च्याप्टरको यो सिकाउन गइरहेको छु। त सबभन्दा पहिला हामीले केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ इलिप्स च्याप्टरमा। यो फर्मुला हाम्रो इलिप्स च्याप्टरमा याद गरेपछि जस्तो सुकै क्वेसन हामी गर्न सक्छौँ। त केस नम्बर वानमा हाम्रो फर्मुला यस्तो छ, x square by a square। Equation of ellipse हाम्रो x square by a square plus y square by b square is equal to वानको फर्ममा भयो भने र यो ए को भ्यालु हाम्रो बीभन्दा ग्रेटर भयो भने त्यस्तो कन्डिसनमा भर्टेक्सको फर्मुला हुन्छ प्लस माइनस ए जिरो हुन्छ र फोकस हुन्छ हाम्रो, फोकसको फर्मुला हुन्छ प्लस माइनस एई जिरो हुन्छ। ई भनेको यहाँ इसेन्ट्रिसिटी हो र सी सेन्टर हाम्रो यहाँ चाहिँ के हुन्छ? Zero zero. इसेन्ट्रिसिटीको फर्मुला हाम्रो के हुन्छ? Square root of a square minus b square by a हुन्छ। मेजर एक्सिस भनेको टु ए हुन्छ, माइनर एक्सिस टु बी हुन्छ। इक्वेसन अफ डिरेक्ट्रिक्सको फर्मुला हुन्छ EX is equal to plus minus a। Length of latus rectum भनेको फर्मुला हुन्छ two b square by a। यो हाम्रो फर्स्ट केस हो, जब ए चाहिँ बीभन्दा ग्रेटर भयो भने। तर हाम्रो चाहिँ बी चाहिँ एभन्दा ग्रेटर भयो भने के हुन्छ? त्यो कन्डिसनमा अलिकति फर्मुला चेन्ज हुन्छ हामीहरूलाई। जब ए चाहिँ बीभन्दा ग्रेटर भयो भने हामीलाई यो एवाला जुन भर्टेक्समा एक्स कोअर्डिनेट हुन्छ तर why coordinate हुँदैन, why coordinate zero, यहाँ पनि जिरो हेर्दैछु नि फोकसमा। त त्यस्तै गरी हामीले फर्मुला कम्पेरिजन गरेर बुझ्न सक्छौँ। यहाँ बी चाहिँ एभन्दा ग्रेटर भयो भने त्यो कन्डिसनमा के हुन्छ? यक्स कोअर्डिनेट हाम्रो हुँदैन भर्टेक्समा र why coordinate हाम्रो हुन्छ, बी चाहिँ हुन्छ, प्लस माइनस बी हुन्छ। फोकसको फर्मुला हुन्छ हाम्रो कति? जिरो प्लस माइनस बी हुन्छ। सेन्टर हाम्रो जिरो जिरो र इसेन्ट्रिसिटी हाम्रो के हुन्छ? Square root of b square minus a square by b हुन्छ, होइन? जस्ट उल्टो, ए बीभन्दा ग्रेटर भयो भने ए अगाडि आउँछ, होइन? A square minus b square हुन्छ अनि तल ए। अनि बी एभन्दा ग्रेटर भयो भने के हुन्छ? बी अगाडि आउँछ, किनभने यो माइनस बिचमा छ भने हामी के बुझ्न सक्छौँ? जुन ग्रेटर भ्यालु हुन्छ त्यो अगाडि आउनु पऱ्यो नि त हाम्रो, होइन? त बी चाहिँ हाम्रो एभन्दा ग्रेटर भयो भने त ग्रेटर भ्यालु त अगाडि नै हुन्छ, b square minus a square by b। अब हाम्रो अझै यहाँ हेरौँ त, मेजर एक्सिस के भइहाल्छ? त्यो बी चाहिँ एभन्दा ग्रेटर भयो भने मेजर एक्सिस के हुन्छ? टु बी, माइनर एक्सिस हुन्छ टु ए। अनि यो चाहिँ हाम्रो के थियो त? डिरेक्ट्रिक्स। डिरेक्ट्रिक्स हाम्रो EY is equal to plus minus b हुन्छ, होइन? EY is equal to plus minus b हुन्छ। अनि length of latus rectum two a square by b हुन्छ। केस नम्बर थ्रीमा हाम्रो यस्तो इक्वेसन इलिप्स यस्तो फर्ममा छ भने x minus h whole square by a square plus y minus b k whole square by b square is equal to one छ भने भर्टेक्स हाम्रो के भइहाल्छ? एच प्लस माइनस ए के हुन्छ। फोकसको फर्मुला हुन्छ एच प्लस माइनस एई अनि के। सेन्टर भनेको एच के हुन्छ र इसेन्ट्रिसिटी भनेको के हुन्छ? A square root of a square minus b square by major axis two a हुन्छ, minor axis two b। Equation of directrix, यो सबै फर्मुला घोट्नुपर्छ, होइन? सबै रट्नु नै पर्छ, हाम्रो कुनै उपाय छैन। अब इक्वेसन अफ डिरेक्ट्रिक्स भनेको EX minus HE plus minus a, length of latus rectum हुन्छ फर्मुला हाम्रो कति? Two b square by a। अब केस नम्बर फोरमा यो ए बीभन्दा ग्रेटर थियो भने यो फर्मुला हाम्रो हुन्छ, तर बी चाहिँ ए चाहिँ बीभन्दा कम भयो भने यस्तो फर्ममा इक्वेसन दिएको छ भने र भर्टेक्स हुन्छ h k plus minus b, focus हुन्छ h k plus minus BE। त्यसपछि हामीलाई सेन्टर हुन्छ एचके, इसेन्ट्रिसिटी हुन्छ a square b square root of b square minus a square by b, major axis two b, minor axis two a हुन्छ। Equation of directrix EY minus EK is equal to plus minus b, length of latus rectum हुन्छ two a square by b, होइन? अब हामीले क्वेसन अब हेरौँ है त, फर्मुला बुझिसक्यो। अब क्वेसन अब हेरौँ। Find the equation of the ellipse satisfying the conditions। अब हामीले 2 मार्कमा क्वेसन आयो भने यस्तो क्वेसन आउँछ, अलि योभन्दा लामो आयो भने 4 मार्कमा आउँछ है त। नयाँ सिलेबसहरूवालाको लागि हाम्रो 4 र 2 मार्क छ, होइन? र पुरानो सिलेबस जसको छ, ओल्ड सिलेबसमा जसको छ, 5 मार्कमा पनि आउँछ यस्तो क्वेसनहरू, होइन? त नयाँ सिलेबसहरूवालाको लागि यस्तो क्वेसन 2 मार्क, होइन? पुरानोवालाको लागि 5 मार्क, त्यस्तै हुन्छ। इक्वेसन अफ इलिप्स हामीले फाइन्ड आउट गर्न भनेको छ, मिन्स इक्वेसन अफ इलिप्स यस्तो फर्ममा हामीले ल्याउनु पऱ्यो, x square by a square plus y square by b square is equal to one। त हामीलाई ए र बीको भ्यालु हामीले थाहा हुनुपर्छ अनि यो इक्वेसन आउँछ। त हामीलाई भर्टिसेस दिएछ जिरो प्लस माइनस सिक्स। त जति बेला हामीलाई यक्स कोअर्डिनेटमा यदि यक्स कोअर्डिनेट 0 दिएछ, why coordinate हामीले कुनै भ्यालु दिएको छ भने हामीले के बुझ्नुपर्छ? यो हाम्रो यसमा b is greater than a बुझ्नुपर्छ, होइन? जति बेला एक्स कोअर्डिनेट 0 छ, why coordinate दिएको छ भने बी ग्रेटर देन ए वाला हामीले बुझ्नुपर्छ। त यसको मतलब यो 0 प्लस माइनस बी दिएको हो यो, होइन? अनि फोकाई पनि, फोकाईमा के हुन्छ? 0 प्लस माइनस बी दिएको। अब मैले 0 प्लस माइनस 4लाई मैले केसँग कम्पेरिजन गरिदिन्छु भने यो 0 प्लस माइनस 4लाई 0 प्लस माइनस बीसँग कम्पेरिजन गर्छु भने बीको भ्यालु कति आउँछ हाम्रो? 4, होइन? बी भनेको 4 आयो। अब यसलाई मैले 0 प्लस माइनस 6लाई 0 प्लस माइनस बीसँग कम्पेरिजन गऱ्यो भने बीको भ्यालु कति आउँछ? 6। बीको भ्यालु थाहा छ हामीलाई, ए को भ्यालु थाहा छैन। हामीलाई इक्वेसन अफ इलिप्स निकाल्नुको लागि ए र बी दुवैको भ्यालु थाहा हुनुपर्छ, होइन? बीको भ्यालु थाहा छ भने अब ए को भ्यालु निकाल्न सक्छौँ। हामीलाई इसेन्ट्रिसिटीको फर्मुला के छ? हामीलाई इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ? जति बेला बी ग्रेटर देन ए हुन्छ भने b square minus a square by a हुन्छ, होइन? ल, अब यता पनि मैले गरेको छु है त। ल, अब हामीलाई बिई is equal to 4 छ, बी is equal to 5 छ हामीहरूलाई, होइन? यस्तो कन्डिसनमा हामीले दिएको छ भने हामीले के गर्छौँ भने हामीलाई ए स्क्वायर निकाल्नुको लागि यो फर्मुला युज हुन्छ, b square minus e square b square। अब यो इक्वेसन कहाँबाट आयो, त्यहाँ हामीले बुझ्न सक्छौँ। यो इक्वेसन कहाँबाट आयो? यो इक्वेसन कहाँबाट आयो भने हामी हेर्न सक्छौँ। इसेन्ट्रिसिटीको फर्मुला हामीलाई के हुन्छ? बी ग्रेटर देन ए को लागि b square minus a square by a हुन्छ, होइन? बी हुन्छ। अब मैले दुवै साइड स्क्वायरिङ गर्छु, b square minus a square is equal to BE हुन्छ, होइन? मैले दुवै साइड स्क्वायरिङ गरिदिन्छु भने, स्क्वायरिङ किन गर्छु? रुट हटाउनुको लागि, होइन? त के हुन्छ? B square minus a square भनेको के हुन्छ? बी स्क्वायर ई स्क्वायर हुन्छ। ए स्क्वायर यतातिर गयो भने के हुन्छ? ए स्क्वायर is equal to यो बी स्क्वायर ई स्क्वायर यतातिर आयो भने के हुन्छ? B square minus b square e square। अब बी स्क्वायर, अब ए स्क्वायर भनेको b square minus b square e square आउने भयो। यस्तो हामी किन गर्दैछौँ भने बीको भ्यालु हामीलाई थाहा छ, ए को भ्यालु निकाल्नु छ नि त। जुन निकाल्नु रहन्छ त्यो जहिले पनि लेफ्ट साइडमा हुनु पऱ्यो, होइन? त त्यही भएर यो इक्वेसन हाम्रो यसरी आएको हो, a square is equal to b square minus e square b square। बीको value हामीलाई थाहा छ 5, 5 स्क्वायर। बीको भ्यालु थाहा छ हामीलाई 4, त 4 स्क्वायर, 25बाट 16 गयो, 9 भयो। ए स्क्वायर भनेको 9 आयो। इक्वेसन अफ इलिप्स हाम्रो फाइनली आइहाल्छ, a x square by a square plus y square by b square equal to 1। A square value 9 आउँछ। बी स्क्वायरको भ्यालु हामीले कति हालिदिन्छौँ भने 5, 5को square 25। Equation of ellipse आउँछ। हामीलाई निकाल्न भनेकै हामीले इक्वेसन अफ इलिप्स हो, होइन? यति आयो, x square by 9 plus y square by 25 is equal to 1 major। अब हामीले सेकेन्ड क्वेसन अब हेर्छौँ। सेकेन्ड क्वेसनमा हामीले भर्टिसेज र इसेन्ट्रिसिटी दिएछ। भर्टिसेज यक्स कोअर्डिनेट दिएको छ भने हामीले के बुझ्नुपर्छ? हामीले के दिइरहेछ? यो vertices plus minus a 0 दिइरहेछ। त यसलाई मैले प्लस माइनस ए जिरोसँग कम्पेरिजन गर्छु भने ए को भ्यालु कति आउँछ? 7। इसेन्ट्रिसिटी 6 बाई 7। अब जति बेला ए र इको भ्यालु दियो भने हामीले के बुझ्नुपर्छ? A is greater than b छ, होइन? ए र इसेन्ट्रिसिटी भ्यालु दियो भने हामीले के बुझ्नुपर्छ? ए चाहिँ बीभन्दा ग्रेटर छ। त त्यस्तो कन्डिसनमा हाम्रो फर्मुला के हुन्छ? यही फर्मुलामा अलिकति घुमाउँ। यो फर्मुला यहाँबाट आयो नि त। त अब जति बेला बी चाहिँ एभन्दा ग्रेटर हुन्छ भने त्यति बेला के हुन्छ? A square equal to b square 1 minus c square। तर जति बेला ए चाहिँ बीभन्दा ग्रेटर भयो भने हाम्रो इक्वेसन के भन्छ? B square is equal to a square 1 minus c square। यो पनि हाम्रो यही इसेन्ट्रिसिटी फर्मुलाबाट नै यो इक्वेसन आएको हो। यहाँबाट हामी हेर्न सक्छौँ, यहाँ मैले लेखेको छु, eccentricity is equal to square root of a square minus b square by, यो यता जान्छ एई। अब मैले दुवै साइड स्क्वायरिङ गरेँ भने के हुन्छ? ए स्क्वायर ई स्क्वायर, अनि यो a square minus b square। अब यो बी स्क्वायर यतातिर गयो भने के हुन्छ? A square minus a square e square आयो नि त, होइन? यो अब हामीले यहाँ भ्यालु राख्छु, ए को भ्यालु राख्छौँ हामीले 7, अनि इको भ्यालु हामीले राखिदिन्छौँ 6 बाई 7। बीको भ्यालु आउँछ अनि इक्वेसन अफ इलिप्स हाम्रो आइहाल्छ है त। ल, अब हामीले ए को भ्यालु 7 राख्छौँ, 7 स्क्वायर, ए को भ्यालु 7 square, eccentricity 6 by 7 दिएछ, 30 कति हुन्छ? 36। यो 49 49 cancel, be स्क्वायरको भ्यालु 13 आउँछ। इक्वेसन अफ इलिप्स भनेको x square by a square plus y square by b square is equal to 1 हुन्छ। ए स्क्वायरको भ्यालु 49, बी स्क्वायरको भ्यालु 13, यति आउँछ। ल, अब यही चाहिँ हाम्रो इक्वेसन अफ इलिप्स भयो। थर्ड क्वेसन अब हेरौँ त हामी। थर्ड क्वेसनमा फोकाइ दिएछ 0 प्लस माइनस 12 अनि इसेन्ट्रिसिटी 2 बाई 3।
अनि यस्तो कन्डिसनमा हामीलाई यो why coordinate यदि दिएको छ भने त्यति बेला हाम्रो के हुन्छ? प्लस माइनस बिई दिएको छ सम्झिनु पऱ्यो, होइन? त मेजर एक्सिस हाम्रो वाइ एक्सिसतिर हुन्छ, किनभने हाम्रो why coordinate given छ। 0 प्लस माइनस बी भनेको के हुन्छ? 12। बी भनेको 12। इसेन्ट्रिसिटी 2/3 छ भने यहाँबाट इसेन्ट्रिसिटीलाई यता लग्छौँ। बी is equal to 12 by E। Eco value हामीले कति हाल्न सक्छौँ? 2/3। 2/3, 3 माथि जान्छ, 12 त्यो 36 बाई 2 गरेर बीको भ्यालु 18 आउँछ। अब भ्यालु पुट गरिदिने यही इक्वेसनमा, होइन? इक्वेसन अफ इलिप्स आइहाल्छ हामीलाई। अब हामीले फर्मुला के हुन्छ हामीलाई? यो चाहिँ कुन कन्डिसन भयो अब हाम्रो? अब हामीलाई बी र जति बेला बिई दियो भने हामीले के बुझ्नुपर्छ? बिई दियो भने B is greater than A छ, त्यसरी बुझ्नुपर्छ, होइन? B is greater than A छ, त्यो बुझ्नुपर्छ। त्यस्तो कन्डिसनमा यो फर्मुला हो, A square equal to B square 1 minus E square। त बी स्क्वायर माइनस यसलाई मल्टिप्लाई गर्यो, बी स्क्वायर ई स्क्वायर यता आयो। बीको भ्यालु हाम्रो 18 छ, बीको भ्यालु 12 छ, होइन? बिई, अब बिई स्क्वायर भनेपछि बिईको होल स्क्वायर लेख्न पाइन्छ यसलाई, होइन? 12 लेख्यो, 12 स्क्वायर। अब यसलाई मैले A square minus B square गरेर A plus B, A minus B गर्न सक्छु, अथवा यसलाई स्क्वायर गर्दैन पनि गर्दा हुन्छ। यो अलिक सर्टकट मेथड हो। 18 प्लस 12, 18 माइनस 12, 18 प्लस 12 30, 18बाट 12 भने 6। ए स्क्वायरको भ्यालु 16, 180 हुने भयो। इक्वेसन अफ इलिप्स, इक्वेसन अफ इलिप्सको x square by A square plus y square by B square is equal to 1। A स्क्वायरको value हाम्रो कति आयो? 180। बी स्क्वायरको भ्यालु हाम्रो कति आयो? बी स्क्वायरको भ्यालु हाम्रो कति आउँछ? 18। हामीलाई यहाँ 18 दिएको छ, 18 स्क्वायर। त इक्वेसन अफ इलिप्स हुन्छ एक्स स्क्वायर बाई 180 plus y square by 324 is equal to 1। यति हाम्रो आउने भयो, होइन? यो चाहिँ हाम्रो एन्सर हुन्छ। अब नेक्स्ट क्वेसन अब हामी हेरौँ त। अब यो टाइप 2 हाम्रो क्वेसन हो। यसमा इक्वेसन दिएको छ र हामीले निकाल्न हुनेछ इसेन्ट्रिसिटी, ल्याटस रेक्टम र फोकाई। त 2x square plus 3y square is equal to 1। अब यस्तो इक्वेसन दिएको छ भने हामीले यस्तो फर्ममा कन्भर्ट गर्नुपर्छ, x square by A square plus y square by B square is equal to 1। त यसमा हामीले कफिसियन्ट हटाउनुपर्छ। एक्स स्क्वायरको कफिसियन्ट 2 छ, यसलाई हटाउनु पऱ्यो, तल लग्नु पऱ्यो। अनि वाइ स्क्वायरको जुन कफिसियन्ट 3 छ, यसलाई पनि तल लग्नु पऱ्यो। त मैले यो यसलाई तल लग्छु भने माथि चाहिँ के पनि छैन, केही पनि छैन भने 1, यसलाई 1/2 लेख्न मिल्छ, 3लाई 1/3। अब म यसलाई कम्पेरिजन गर्छु यो इक्वेसनलाई योसँग, अनि के हुन्छ? ए स्क्वायर भनेको 1/2 हुन्छ, बी स्क्वायर भनेको हाम्रो 1/3 हुन्छ। अब हामी चेक गर्नुपर्छ ए चाहिँ बीभन्दा ग्रेटर छ कि ए चाहिँ बीभन्दा कम छ। अब हामी हेर्न सक्छौँ, 1/2 भनेको 0.5 हो, 1/3 भनेको 0.33 हो। त ए चाहिँ हाम्रो बीभन्दा ग्रेटर भइरहेको छ। त्यही भएर हामीले इसेन्ट्रिसिटीको फर्मुला के हुन्छ? Square root of A square minus B square by A। Echo value हाम्रो कति हुन्छ? 1 बाई रुट टूको स्क्वायर माइनस 1 बाई रुट थ्रीको स्क्वायर। क्यालकुलेसन गरेर हाम्रो कति आउँछ यो भ्यालु? क्यालकुलेसन गरेर भ्यालु आउँछ हाम्रो इसेन्ट्रिसिटीको 1 by root under 3। Coordinates of फोकाईको formula हुन्छ ए is greater than बीको लागि प्लस माइनस ए 0। एको भ्यालु हाम्रो कति हुन्छ? 1 by root under 2। Eccentricity भनेको 1 by root under 3 0, अनि यो भइहाल्छ 1 by root under 6 0। Latus rectum भनेको हाम्रो फर्मुला हुन्छ 2 b square by A हुन्छ, ए is greater than बीको लागि। त हाम्रो 2 इन्टु बी, बीको भ्यालु कति छ हामीलाई? बीको भ्यालु हाम्रो छ 1 by root under 3। 1 by root under थ्रीको square गर्दा, रुट अन्डर थ्रीको स्क्वायर गर्दा 3 हुन्छ। एको भ्यालु हाम्रो 1 बाई रुट टू, त्यो हुन्छ रुट टू माथि जान्छ, 2 root 2 by 3। यति हाम्रो एन्सर हुने भयो। अब हामी एक्जाममा आउने क्वेसन हामी पढ्छौँ। एक्जाममा हाम्रो यस्तो टाइपको धेरै नै आइरहेछ। 8x square plus 6y square minus 16x plus 12y plus 13 is equal to 0। यो क्वेसन हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको 2009मा सोधेको क्वेसन हो। अब यसलाई हामीले के गर्छौँ भने यस्तो इक्वेसनलाई हामीले यो फर्ममा लग्नुपर्छ, x minus h whole square by a square plus y minus, यस्तो फर्ममा हामीले लग्नुपर्छ, y minus k whole square by b square is equal to 1, यस्तो फर्ममा छ। अब हामीले यहाँ के गर्छौँ? यक्सवाला टर्मलाई एक ठाउँमा लग्छौँ। त अब वाइवाला टर्मलाई एक ठाउँमा लग्छु। अब 8x square minus 16x plus 6y square plus 12y is equal to plus 13 equal to 0। मैले यहाँ कमन लिन्छु। एट कमन लियो भने ब्राकेटमा हुन्छ x square minus 2x, 6 common लियो भने y square plus 2y plus 13 is equal to 0। अब मैले यसलाई एक्स स्क्वायर माइनस टू एक्सलाई मैले केमा कन्भर्ट गरिदिन्छु? A square minus 2ab plus b स्क्वायरको फर्ममा लग्छु यसलाई, होइन? त ए स्क्वायर मैले गर्छु माइनस टू इन्टु ए, ए मैले यसलाई मान्छु अनि बी मैले वानलाई मान्छु, Plus b square यस्तो फर्ममा a square minus two ab plus b स्क्वायरको फर्ममा लग्छु त हाम्रो वान स्क्वायर हुने भयो। अब मैले यहाँ वान वान ल्याएको छु भने वानलाई ब्यालेन्स गर्नुको लागि माइनस वान स्क्वायर पनि गर्नुपर्छ। अनि त्यसपछि यहाँ सिक्स सिक्स कमन लिएँ अनि y square plus two y, यसलाई a square plus two ab plus b स्क्वायरको फर्ममा यसलाई लगाउनुपर्छ। के हुन्छ? A square plus two into a, मैले वाइलाई माने अनि बीलाई मैले वानलाई माने, प्लस बी स्क्वायर भनेको वान स्क्वायर माइनस, अब वान स्क्वायर मैले यो पहिलादेखि थिएन, थपेको, त यसलाई ब्यालेन्स गर्नको लागि वान स्क्वायर मैले ल्याएँ, plus 13 is equal to zero। अब मैले के गर्छु भने eight x minus one square minus one plus six y plus one square minus one plus 13 is equal to zero। अब म मल्टिप्लाई गर्छु, एट एक्स माइनस वानको square minus eight into one eight plus six into y plus one square minus six into one six plus 13 is equal to zero। अब यहाँबाट हाम्रो फाइनली के आउँछ भने यो 14बाट 13 गयो भने वान हुन्छ, यो वानलाई यता लग्यो। अब एट एक्स माइनस वानको whole square plus six y plus वानको whole square is equal to one। यसमा हामीलाई यही कुरा निकाल्नु भनेको छ, इसेन्ट्रिसिटी फोकाई होइन, इसेन्ट्रिसिटी, लेटस रेक्टम र फोकाई हामीले निकाल्नु भनेको छ। त अब मैले के गर्छु, यो एटलाई तल लगिदिन्छु, सिक्सलाई तल लगिदिन्छु है त। वान बाई सिक्स हुन्छ, वान बाई एट हुन्छ। अब हामीले के गर्छौँ भने यो इक्वेसनलाई हामीले कम्पेरिजन गर्छौँ, कम्पेरिङ this equation with, अब यो प्लस छ भने माइनस माइनस हामीले गर्नै पर्छ, किनभने यहाँ माइनस छ नि त, अनि मात्रै कम्पेरिजन गर्न सक्छ। प्लसलाई माइनस माइनस भनेको त प्लसै हो, माइनस माइनस गर्न पाइयो। अब के गर्नुपर्छ, यसलाई यो इक्वेसनसँग कम्पेरिजन गर्नुपर्छ। ए स्क्वायरको भ्यालु वान बाई एट, बी स्क्वायरको भ्यालु कति? One by six. अब हामीलाई यहाँ चाहिँ के हेर्दैछौँ भने वान बाई एट गरेर हाम्रो वान बाई सिक्स, यहाँ चाहिँ हाम्रो बी चाहिँ एभन्दा ग्रेटर भइरहेछ। वान बाई सिक्स हाम्रो वान बाई एटभन्दा ग्रेटर हो, त्यही भएर बी चाहिँ एभन्दा ग्रेटर हुने भयो। त मेजर एक्सिस र वाइ एक्सिसमा हुन्छ। त त्यति बेला इसेन्ट्रिसिटीको formula b is greater than एको लागि इसेन्ट्रिसिटीको formula square root of b square minus a square by b हुन्छ। बीको भ्यालु हामीले हाल्ने, बीको भ्यालु वान बाई सिक्स अनि एको भ्यालु कति? वान बाई एट हुन्छ। यहाँबाट हाम्रो के हुन्छ त? भ्यालु जस्ट पुट गर्ने, यो क्यालकुलेसन पार्ट हो। इसेन्ट्रिसिटी भ्यालु हाम्रो आउँछ वान बाई टू। अनि हामीले ल्याटस रेक्टम पनि हामीले निकाल्नु पर्नेछ। ल, ल्याटस रेक्टम भनेको हाम्रो के हुन्छ? Two a square by b हुन्छ। त ए भनेको कति हुन्छ? वान बाई एट होइन? ए स्क्वायर भनेको त हाम्रो वान बाई एट निकालेको छ नि त। यहाँ ए स्क्वायर भनेको वान बाई एट, मैले वान बाई एट राखिदिने अनि बीको भ्यालु वान बाई रुट सिक्स, यो गरेर हाम्रो आउँछ latus rectum root six by four। Coordinates of foci भनेको के हुन्छ? एच हाम्रो के भइरहेको छ भने यहाँ b is greater than a भइरहेछ। त्यो यसको फर्मुला मैले भनेको थिएँ, coordinate of foci k plus minus b हुन्छ। त एचको भ्यालु वान अनि वान, यो एचको के को भ्यालु माइनस वान हुन्छ यहाँ होइन, के को भ्यालु माइनस वान वान हुन्छ। अनि कति हुन्छ? One minus one plus minus बीको value हामीलाई कति आएको छ त? बीको भ्यालु हामीलाई कति आएको छ भने वान बाई रुट सिक्स। अनि इसेन्ट्रिसिटी भनेको के हुन्छ? वान बाई टू। यहाँबाट हुन्छ one minus one plus one by two root six। यति चाहिँ हाम्रो एन्सर हुन्छ। त हामीले हस् त साथीहरू, यो भिडियो चाहिँ सक्यो। नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मलाई गुड बाई, टेक केयर।